हो?
हजुर।
गाउँतिर के छ अरे अहिले?
गाउँतिर जोत्ने खन्ने भइरहेछ सर।
है?
हजुर।
अनि के अरे अहिले यो चैत वैशाखमा त पानी त्यहाँ कतिको पाउँछ
पानी सर, पानी हुँदैन नि, एकदम दुःख छ पानीको पनि। अब एकदम खोला दौडिनुपर्छ, अब पानी आउँदैन, अब गाउँघरमा पानी छैन, दुःख छ एकदम। पानी खान पनि ढाउ ढाउ हुन्छ। अब चैत वैशाखको बेलामा अब कुवाको पानी खान्छौँ हामीले, कुवाको पानी पनि अब एकदम सानो छिपछिप आउँछ।
है? अनि के अरे त्यो चैत वैशाखमा टक्रकै सुक्छ हो?
हजुर।
पानी सबै सुक्छ हो?
पानी एकदम सुक्छ सर सबै।
ए अनि मकै लगाइभयो?
मकै लाएर भ्याएको छैन सर, लाउँदैछ हो, लाउँदैछ।
लाउँदैछ?
हजुर।
कहिले अब कहिले लगाइ भ्याउँछ?
अब मकै अब 2-3 दिनमा सर।
अब 2-3 दिनमा? ए अनि केटालाई गाउँतिरकै मान्छेहरूलाई होइन?
गाउँकै सर, गाउँकै हो।
अनि के भइरहेछ अहिले, के कसरी दिन आज दिनचर्याहरू कसरी बितिरहेछ तिम्रो?
अब गाह्रो छ सर। अब प्रायः जस्तो मैले चाहिँ गाउँमा चाहिँ अब तपाईँलाई पनि थाहा छैन सर होइन, मैले चाहिँ गाउँबाट अब दाताबाट चलाउने हो मैले यो टिकटकहरू चाहिँ होइन सर, दाताबाट चलाउने हो।
अँ
अब मेरो घरमा सोलर छैन, बत्ती छैन, अब चार्ज गरेर घाम लाग्यो भने मात्रै चार्ज हुन्छ सानो सोलरबाट सर होइन।
अँ
त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने अब सबैले मलाई यदि माया गर्ने टिकटकमा जस्तो माया गरिदिएको छ, यो युट्युब च्यानलमा पनि गएर चाहिँ सब्सक्राइब गरिदिनु होला। सुजन गुरुङ दादाको युट्युब च्यानल छ, सबैले सब्सक्राइब गरिदिनु। मलाई सपोर्ट गर्न चाहना सबैजना दाजुभाइहरूले सपोर्ट गर्न सक्नुहुन्छ। सपोर्ट गर्न चाहना छ भने चाहिँ यहाँ सुजन गुरुङ दादालाई सम्झिने युट्युब च्यानलमा गएर टक्क उहाँको फोन नम्बर, लिङ्क फोन नम्बर राखेको हुन्छ, फोन नम्बरमा टक्क सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु सर।
एकदम। अरू त अब गाउँमा अब हिँड्ने होइन, तपाईँको तिम्रो गाउँमा भिडियो बनाउने कुराहरू त आफ्नो ठाउँमा छ, दर्शकहरूले टिकटकमा सबैले मन पराएको छ होइन?
हजुर।
अब युट्युब च्यानल युट्युबमा मन पराएपछि अझै राम्रो हुन्छ भाइलाई। पक्कै पनि यो सुजन गुरुङ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले चाहिँ भाइलाई मन पराउनुहुन्छ, सहयोग पनि गर्नुहुन्छ, हामीले पनि सहयोग गरेका छौँ होइन भाइ?
हजुर सर, एकदम गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, सरले सहयोग गरिदिनु भएको छ। आज चाहिँ म के भन्न चाहन्छु भने मेरो गाउँको अवस्थाले गर्दाखेरि चाहिँ मैले राम्रोसँग चाहिँ मैले टिकटक चलाउन सकेको छैन। मेरो गाउँमा डाटा छैन, वाइफाई छैन भनौँ, अब बत्ती पनि छैन मेरो घरमा। अब सबैले चाहिँ मलाई सपोर्ट गर्न चाहना छ भने चाहिँ यो सुजन युट्युब च्यानलमा चाहिँ सबैले सम्पर्क गर्न सक्नुहुनेछ भन्न चाहन्छु सर।
अनि भाइलाई त्यहाँ अनि अहिले के अरे खाना बस्न के छ अवस्था
खाना बस्नु एकदम गाह्रो छ नि सर। अब चैत वैशाखमा प्रायः जस्तो अब हामीसँग अब चामल किन्न पैसा हुँदैन होइन सर, तरकारी हुँदैन, अब हामीसँग अब पानी हुँदैन, अब धान हुँदैन सर। चामल किन्न पनि बजार झर्नुपर्छ। अब पैसा भयो भने झर्ने हो सर, पैसा छैन भने अब झर्दैन सर हामी।
है?
हजुर।
अनि गाह्रो छ है?
गाह्रो छ सर, गाह्रो छ।
अनि के अरे गाउँतिरको मान्छेले भाइले कतिको सहयोग गर्नुहुन्छ?
गाउँको मान्छेले त सहयोग गर्नुभएको छैन भनौँ न, सिधै कुरा हो।
हो, आफ्नो मान्छेले सहयोग गर्दैन झन्
गर्दैन सर, गर्दैन एकदम सर।
है?
दुःख छ। सबैले चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो सरको युट्युब च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला, गएर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। यदि मलाई सपोर्ट गर्न चाहना छ भने सबैले चाहिँ यहाँ दादासँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको नम्बर यहाँ युट्युब च्यानलमा हुन्छ होइन। सबैले मलाई यदि मेरो किनभने बत्ती बाल्नको लागि मलाई यति अहिलेको हालचालमा चाहिँ मलाई सोलर भए पनि काम चल्थ्यो। के गर्ने, कसैले यति धेरै सोलर बाबु सोलर किनिदिन्छु, वाइफाई लगाइदिन्छु भन्ने मान्छे कति आयो, आश देखाउने मान्छेहरू कति आयो सर मेरो घरमा चाहिँ। यति मेरो घरमा आइपुग्नु भएन, उहाँहरूले चाहिँ पुरा टिकटक लाइभमा आएर चाहिँ ल भाइ म यस्तो यस्तो गरिदिन्छु भन्ने मान्छेहरू चाहिँ कति आयो सर। मलाई एकदम झुकाउने मान्छे धेरै आयो सर,
मान्छेलाई आश कहिले पनि देखाउनुहुन्न। सबैलाई म के भन्न चाहन्छु भने आश देखाउनु कुरो दिनुभन्दा पनि आश देखाउनु चाहिँ एकदम गम्भीर कुरो हो। एकदम त्यहाँ कसैले पनि आश देखाउनुहुन्न है, त्यो चाहिँ सबैले बुझ्नुपर्छ।
एकदम सर।
अनि भाइलाई चाहिँ मेन मेन जुन आफ्नो गाउँमा परेको समस्या होइन, अनि के छ अहिले मेन समस्याहरू चाहिँ सर्लक्क आफूले बिस्तारै बाफ दिनु पर्यो ल।
हजुर।
सर यस्तो गाह्रो छ, अब मेरो समस्या चाहिँ यस्तो छ, धेरै नै अब अवस्था छ है। अब हामीसँग पैसा हुँदैन, अब प्रायः जस्तो अब गरिब बिमारी हुँदाखेरि पनि कसैले सपोर्ट गरेको हुँदैन। अब हामीसँग पैसा नहुँदाखेरि हामी हस्पिटल झर्नलाई पनि धेरै टाढो हुन्छ सर। अब गाउँको सर्टकटबाट अब पाहाडको बाटो अब एकदम खाल्टाखुल्टी छ, पहाड छ, अब त्यो भिर पाखाबाट झर्नुपर्छ सर हामी चाहिँ बिमारी लिएर भनौँ न।
है?
हजुर।
अनि बुवा कस्तो छ अहिले?
बुवा पनि बुढा भइसक्यो, अब साह्रै अब ठिकै हिँड्न सक्नुहुन्छ, धेरै हिँड्न सक्नुहुन्न, भारी बोक्नुहुन्न, काम गर्न सक्नुहुन्न धेरै।
अनि मम्मी त छैन भन्नु पर्ने होइन
मम्मी पहिल्यै बित्नु भएको, योभन्दा अगाडि नै 9 वर्ष कि 10 वर्ष अगाडि नै बित्नु भएको।
है?
हजुर सर।
अनि टिकटकमा चाहिँ कसरी यत्रो मान्छेले देख्न सफल भयो, कसरी चाहिँ त्यो जुन मैले यसरी टिकटक बनाउनु पर्छ, मैले यो कला देखाउनु पर्छ भन्ने चाहिँ कसरी भयो भाइलाई?
खासमा यस्तो सर, अब मैले गर्दै जाँदाखेरि चाहिँ मलाई के लाग्यो भने मैले टिकटक बनाउँदै गइराखेको थियो, मैले बनाइराखेको थियो। अनि मैले बनाउँदा जाँदा जाँदा मैले चाहिँ त्यस्तो कि अब गीतमा चाहिँ मैले अब धुलुसुलु उडाउने गीतमा चाहिँ सबैले माया गरिदिनु भयो, दुर्गेश दादाको गीतमा चाहिँ सर होइन, सबैले माया गरिदिनु भयो। अनि त्यही कारणले चाहिँ झन् मलाई यति अब म फेरि टिकटक बनाउनुपर्छ भन्दै म अगाडि बढ्नुपर्छ, जस्तो भए पनि दुःख गरेर भए पनि म अगाडि टिकटक बनाउनु पर्छ भनेर सोच आयो सर।
अनि त्यो टिकटक चाहिँ सुरुमा कुन ठाउँमा बनायो त्यो जुन एउटा?
सुरुमा त सर आफ्नै घरमा हो होइन, घर वरिपरि हो। अनि प्रायः जस्तो मैले माथि 1 घन्टा लागेर चाहिँ माथि रोडमा गएर चाहिँ मैले बनाएको हो सर।
ए एक घन्टा माथि गएर अनि त्यहाँ चाहिँ दुर्गेश थापा गीतमा बनायो
हजुर। दुर्गेश थापाको गीतमा बनाएको, अब सबैले माया गरिदिनु भयो, त्यही कारणले चाहिँ ल मैले फेरि प्रायः जस्तो मैले धेरै दुर्गेश दादाको गीतमा मैले टिकटक बनाएँ, अनि टिकटक बनाएँ अनि भाइरल पनि भयो सर।
है?
हजुर।
अनि जुन अब यो टिकटक माध्यमबाट धेरैले चिनिसक्यो होइन, टिकटकमा लाइभ बस्दाखेरि अनि के अरे टिकटकमा कतिले चिनिसकेका मान्छे अहिले चाहिँ के कस्तो प्रतिक्रिया छ टिकटकमा एड हुनेहरूसँग?
हजुर। यस्तो यस्तो सल्लाह सुझाव दिनुहुन्छ, बाबु राम्रो गर्दै जाऊ, तिम्रो कला राम्रो छ, कसैले चाहिँ यस्तो डान्स गर्न सक्दैन, तिमी कुनै बेला रुख भाँचेको हुन्छ, कुनै बेला तिमीले झाडीमा हाम फालेको हुन्छ, भिरबाटो हाम फालेको हुन्छ, यस्तो ठिक छ, एकदम मैले फर्स्टमा देखेको छु बाबु, एकदम राम्रो छ, आफ्नो आफूलाई ख्याल गर, ज्यानको लागि पनि सुरक्षा गर भन्नुहुन्छ सर।
ए ठिक छ, ठिक छ, एकदमै खुसी लाग्यो।
हजुर।
अब यो जुन यो सुजन गुरुङ युट्युब च्यानल हेरेर बस्नुभएका सबैले चाहिँ भाइलाई पक्कै मन पराउनुहुन्छ, सहयोग गर्नुहुन्छ।
हजुर।
अनि अब जाँदा जाँदै यो युट्युब मार्फत चाहिँ भाइले के भन्नु चाहनुहुन्छ?
म चाहिँ यस्तो भन्न चाहन्छु सर, अब सबैले सुजन सिङ्गर गुरुङ टिकटकमा पनि सुजन सिङ्गर हुनुहुन्छ, टिकटक आइडीमा पनि फलो गरिदिने, मेरो भिडियो उहाँको म आइडीमा पनि छ, सबैले लाइक कमेन्ट सेयर गरिदिने, सबैले माया गरिदिने, फलो गरिदिने उहाँलाई पनि। मलाई यति सपोर्ट गर्ने मान्छेहरूले चाहिँ यदि यो भिडियो हेरेर चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। मेरो कुराहरू चाहिँ मैले आफ्नो कुराहरू चाहिँ मैले यहाँ दादाको मोबाइलबाट चाहिँ मैले कुरा राखेको छु, आफ्नो दुःखको कुराहरू, आफ्नो उयोको कुराहरू चाहिँ, कहानी कुराहरू चाहिँ मैले गाउँको अवस्थाको कुराहरू चाहिँ मैले यहाँ राखेको छु सर।
भाइलाई अनि ल अन्तिममा चाहिँ अब जाँदा जाँदै अब आज धेरै कुरा पनि भयो, अरू आगामी दिनमा चाहिँ भाइलाई म फेरि देखाउँछु। अब के छ, अब जाँदा जाँदै सबैलाई एकचोटि के सुझाव सल्लाह दिएर जानुहुन्छ?
हजुर मैले सर
अब के सुझाव सल्लाह दिएर जाने?
म चाहिँ यस्तो सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। म चाहिँ गाउँबाट पहाडबाट आएर चाहिँ उहाँ पर्सामा बजारमा भेट हुन पाएँ, उहाँ हाम्रो सुजन गुरुङ दादासँग चाहिँ म भेट गर्न सफल भएँ। सबैले यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। उहाँको युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला, सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। टिकटकमा पनि उहाँलाई फलो गरिदिनु होला, सुजन सिङ्गर गुरुङ हुनुहुन्छ उहाँ टिकटकको आइडी चाहिँ। म चाहिँ गाउँ फर्किँदैछु, सबैलाई म उहाँ दादाको उहाँ घरबाट चाहिँ म गाउँ फर्किँदैछु। सबैलाई म धन्यवाद गर्न चाहन्छु। मेरो टिकटकहरू हेर्ने दादाहरूलाई यदि के भन्न चाहन्छु भने सक्नेहरूले चाहिँ मलाई यति सपोर्ट गर्नु होला, नसक्नेहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु दादा।
ल धन्यवाद भाइलाई है।
ल ल।